देखिरहेको धरानको दृश्य हो। पुरा धरान। Welcome to Bhede Tower. सिधा गरेर खिच सिधा।
पर्यटकहरूलाई चाहिँ, अरू बाहिरकोहरूलाई चाहिँ कति छ टिकट?
बाहिर विदेशीलाई त 155।
155। यहाँको लोकलहरूलाई चाहिँ?
लोकलहरूलाई चाहिँ 30 रुपियाँ।
30 रुपियाँ एउटाको। ऊ त्यही त देखिरहेछ, ऊ माथि देखिन्छ जाँदै गर्दाखेरि। यसरी गइन्छ। हामी नमस्ते झरना जाने बाटो मित्रहरू यस्तो छ। कस्तो लागिरहेछ? हँ? यता हेरेर भन्नु पर्यो नि त। रमाइलो लागेछ। फोहोर चाहिँ यसरी फ्याल्नुपर्छ बाटो बाटोमा। हँ?
के को बोट हो?
खै के को बाटो थाहा भएन मलाई पनि। नाम्लो बरी हौ। डोको बरी होइन, नाम्लो बरी हो। अहिले धेरै परिवर्तन भएछ, धेरै राम्रो भएछ अहिले।
पहिला यो बाटो अलिकति चेन्ज भएको
घरहरू बनियो, होटलहरू बन्दैछ। नमस्ते झरना जाने बाटो यस्तो छ।
गाडी कहाँदेखि आएको? गाडी त्यहीँदेखि आएको हो?
बाटो पुल भत्केछ नि त्यहाँ, पुल राम्रो थियो, पुल भत्केछ, पुल भत्केर अलिक खराब भएछ यहाँनिर। सिधा बाटो थियो।
घुम्ती भएछ।
एकछिन पो देख्दो रहेछ त।
यस्तो देख्न पाइन्छ ठाउँ ठाउँ। कृपया जथाभावी फोहोर मैला नगरौँ। झरना
साइक्लो जङ्गली पनि रहेछ।
बडो रमाइलो ठाउँ
मौवाको रुख होइन यो? मौवा भन्छ होला।
होला।
मौवा। यो जङ्गलमा राति भूत कति आउँछ होला है?
जङ्गलमा कहाँ भूत आउनु। यो चाहिँ नमस्ते झरना जाने बाटो। हामी अहिले नमस्ते झरनातिर लाग्दैछौँ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर लेखेको बोर्ड छ। बडो आज शीतल रमाइलो दिन भइरहेको छ। आज रमाइलो दिन, शीतल घाम पनि अलि राम्रो लागेको छैन, शीतल भइरहेको छ। हामी हिँड्दै नमस्ते झरना जाने बाटोको पुल बाटो। पुल हो। हामी अब पुलदेखि उकालो लाग्दैछौँ। हामी अब पुलदेखि उकालो लाग्दैछौँ। बाटो सुरु भयो, उकालो बाटो, नमस्ते झरना जाने उकालो बाटो सुरु भएको छ। अब चाहिँ हामी उकालो बाटो लाग्यौँ।
गलियो मित्रहरू। यता यता तल हामी उकालो लाग्दैछौँ अहिले। नमस्ते झर्ना।
थाक्यो, गर्मी भयो।
उकालो बाटो एकदमै थोरै उकालो बाटो भएको कारणले गर्दाखेरि अलिक थकित महसुस भइरहेको छ।
यहाँनिर पुल छ नि टाढो
टाढै होला। बाटो चाहिँ एकदमै उकालो भए तापनि रमाइलो महसुस भइरहेछ, रमाइलो भइरहेछ महसुस चाहिँ। मलाई चाहिँ त्यस्तो भइरहेछ महसुस। त्यो पनि एक किसिमको रमाइलो हो। यो चाहिँ
एकदमै रमाइलो लागिरहेछ बाटो पनि।
यहाँ चाहिँ पेट ठुल्ठुलोहरू अलिकति बलियो वेट धेरै हुनेहरू चाहिँ डेली आउँदाखेरि चाहिँ एक्सर्साइज चाहिँ दह्रो पुग्ने अवस्था छ। एकदमै राम्रो एक्सर्साइज पुग्छ है। यता मासतिर मन्दिर छ, देख्न सक्नुहुन्छ। हामी यो उकालो जाँदैछौँ अब। अहिले हामी चाहिँ उकालो अब थोरै मात्रै बाँकी छ उकालो काट्नलाई। अहिले बडो रमाइलो बाटो, उकालो भए तापनि एकदम यो झरना नमस्ते झरना व्यवस्थापन समितिले चाहिँ एकदम एकदम व्यवस्थित तरिकाले चाहिँ यसरी चाहिँ छेउछेउमा रेलिङहरू लगाइदिनु भएको छ। यो पहिले पहिले चाहिँ यहाँ मान्छेहरू धेरै लडेर घाइते हुने अनि दुई चारवटा चाहिँ घटनाहरू चाहिँ मान्छेको मृत्यु पनि भएको स्थिति थियो पहिले। अहिले चाहिँ यहाँ चाहिँ यसरी चाहिँ बार लगाएर छेउछेउमा बनाएको हुनाले एकदम राम्रो छ, एकदम रमाइलो छ। तपाईँहरू एकचोटि आउन सक्नुहुन्छ, यहाँ भ्रमण गर्न सक्नुहुन्छ आएर।
धनकुटा भेडेटार मुनि यो चाहिँ नमस्ते झरना भन्छ। सायद कतिलाई त थाहा छ होला तपाईँहरूलाई, कति बाहिरको मित्रहरू हुनुहुन्छ, आगन्तुकहरू हुनुहुन्छ, या बाहिरको जति पनि हुनुहुन्छ तपाईँहरूलाई थाहा नहुन सक्छ। एकचोटि भ्रमण गर्दाखेरि चाहिँ यहाँ आएर तपाईँहरू नमस्ते झरनाको चाहिँ झरनाको दृश्य अवलोकन गर्न सक्नुहुन्छ, तपाईँहरू आएर आउन सक्नुहुन्छ। एकचोटि आउनुहोला, रमाइलो महसुस हुनेछ तपाईँहरूलाई पनि भन्ने मेरो अनुरोध छ हजुरहरूलाई। अब लगभग उकालो सकिएको अवस्था छ, अलिअलि थाकेको महसुस भइरहेको छ उकालोले गर्दाखेरि। यस्तो उकालो छ, हेर्नुहोस् मित्रहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो उकालो। यस्तो उकालोले गर्दाखेरि चाहिँ मलाई चाहिँ एक्सर्साइज कसरत चाहिँ पुगेको महसुस भइरहेको छ। पसिना पनि थोरै पसिना पनि आइरहेको छ। हामी चाहिँ आज नमस्ते झरनाको यात्रा गर्दैछौँ। चराचुरुङ्गीहरू पनि यसरी चराचुरुङ्गीहरूको आवाज पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले। नमस्ते झरना आउने हाम्रो पर्यटक जति पनि हुनुहुन्छ यहाँ आएर निराश भएर जानुहुन्न, एकदम रमाइलै मान्नुहुन्छ हरेकले आएर।
हामीले फिल गरेको।
हामीले हाम्रो महसुस, हाम्रो महसुस, हाम्रो चाहिँ एउटा यो ठाउँको हामीले भ्रमण गरेर चाहिँ हामीलाई भएको महसुस चाहिँ अनुभव चाहिँ त्यस्तो छ। तपाईँहरूले पनि अनुभव गर्न सक्नुहुन्छ यहाँ आएर। यसलाई भन्छ लिपियो। ठाउँ ठाउँमा यसरी बस्ने ठाउँ पनि थाकेर चाहिँ थकान उकालो काटेपछि चाहिँ बस्ने ठाउँहरू पनि यसरी राखिएको छ। तपाईँहरू यहाँ आइसकेपछि चाहिँ दुईवटा बाटो छ यो बस्ने ठाउँमा चाहिँ। उकालो बाटो पनि जानु सक्नुहुन्छ, उकालोको बाटो यो र ओह्रालो बाटो दुईवटा जानु सक्नुहुन्छ। तर
गर्नु होला भनेको कुन बाटो जाने?
हामी माथिल्लो बाटो जाँदैछौँ। यहाँ चाहिँ थोरै लेखिएको रहेछ, यहाँ लेखिएको छ कृपया यो बाटो चाहिँ, कृपया झरना जाँदा यो बाटो प्रयोग नगर्नुहोला भनेर लेखेको छ। झरना प्रयोग गर्नुहोला। यताबाट जाने अरे हामी, यतादेखि जानु अरे, सिन राम्रो छ अरे, यतादेखि सिन राम्रो छ अरे, प्रयोग गर्नुहोला भन्ने बाटो चाहिँ जानु पर्यो नि त हामी, किनभने यहाँ बोर्ड लेखेको छ, त्यो बोर्ड अनुसार पनि हामीले एउटा नियम पालना गर्दा नै राम्रो होला।
हस् हजुर, यहाँ पुरा भिड छ त।
अब ओह्रालो बाटो आयो। अब हामी
यहाँदेखि चाहिँ हामी धेरै उकालो चढ्नुपर्छ नि त, माथिको बाटो जानुपर्छ क्या त्यो चाहिँ।
हिँड न हिँड, ओह्रालो बाटो छ। यो बाटो हिँडिएको छैन हामी, त्यही भएर माथिल्लो बाटो त पोहोर पनि आएको हामी। नमस्ते झरनाको यात्रा रमाइलो भइरहेछ नि।
रमाइलो भइरहेको छ।
खै हेरौँ अलिकति अनुहार हेर्दाखेरि रमाइलो भइरहेको महसुस। बाटो नमस्ते झरनाको ल हेर्न सक्नुहुन्छ, यो यस्तो छ झरनाको। हामी मा चाहिँ आइपुगेका छौँ। नमस्ते झरना यस्तो छ, हुन्छ। यो चाहिँ नमस्ते झरना जाने बाटो यस्तो छ। खोला छ यहाँ यसरी बगिराखेको। यो अर्को बाटो माथिल्लो बाटो हो। कृपया झरनाबाट फर्किँदा यो बाटो प्रयोग गर्नुहोला। कृपया पुलमा भिड नगरी धेरै बेर नबसिदिनु होला भनेर चाहिँ यसरी लेखेको छ। कामहरू भइरहेको छ यहाँ, सिँढी बनाउने कामहरू भइरहेको छ। सूचना सूचना सूचना, झरना प्रवेश गरी नुहाउनको लागि नियम पालना गर्नुपर्ने शर्तहरू। पेन्टीमा नाङ्गो भई नुहाउन सख्त मनाही छ। हाफ प्यान्ट र प्यान्ट मात्र लगाई नुहाउनुहोला। झरनाको वरिपरि फोहोर मैला नगरिदिनु होला। झरना वरिपरि कुनै प्रकारका जनावरहरू हिँड्ने हुँदा ढुङ्गा लडाउने भएकोले सावधान रहनुहोला। नोट: आफ्नो सुरक्षा सकेसम्म आफै गर्नुहोला। धन्यवाद भनेर लेखेको छ। यसरी लेखेको छ। यहाँ सिँढी बनाउने कार्य भइरहेको छ। नमस्ते झरना आउने बाटो छ। हेलो, तपाईँहरू देख्न सक्नुहुन्छ यो माथि देखिएको चाहिँ नमस्ते झरना हो, सिन हो।
चाहिँ सिँढी हो जाने। हामी अब उकालो लाग्दैछौँ। विश्राम गर्ने स्थल पनि बनाएको छ। यो चाहिँ झरना है, नमस्ते झरना। ल नमस्ते झरना। ल
सिम्पल क्यामेरा हो, त्यहाँ पो काम
हजुर, सिम्पल आएछ।
के भिडियो गर्नुहुँदैछ?
भिडियो
भिडियो
यता आउनु, यता भिडियो हावा पुरा आउँदो रहेछ होइन? पुरा।
पाइँदैन है।